नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म रकमराज तामाङ। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चुनावी घोषणापत्र सार्वजनिक। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाद्वारा मङ्सिर 4 को निर्वाचन खारेज गर्ने निर्णय। अपाङ्ग तथा असहायहरूलाई समानुपातिक सूचीमा समावेश नगरिएको भन्दै राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्रको आपत्ति। भारत सरकारद्वारा नेपाल सरकारलाई उपहार स्वरूप 200वटा सवारी साधन प्रदान। र राजधानीमा जारी पीएम कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा मंगलबार प्रदेश 1 र विभागीय टोली एपीएफ क्लबको रोमाञ्चक जित। अब समाचार विस्तारमा। नेकपा एमाले आगामी 5 वर्षको लागि विभिन्न 20वटा कामको ग्यारेन्टी सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीले डिजिटल माध्यमबाट घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा एमाले आफ्नो नेतृत्वमा सरकार गठन भए समृद्धिका लागि नीतिगत तथा संरचनागत सुधार र राष्ट्रहित र नागरिक हितलाई सर्वोपरि राखी राज्य सञ्चालन गर्ने जनाएको छ। त्यस्तै सरकार गठन भएको एक महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्था अन्त्य गर्ने र 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्या हल गरिने उल्लेख गरिएको छ भने कृषि उत्पादन वृद्धि र आपूर्तिमा व्यापक सुधार, सबै पालिकामा खाद्य भण्डार स्थापना, सबै प्रदेशमा खाद्य गुणस्तर मापन तथा निर्धारण प्रयोगशाला स्थापना गर्ने लक्ष्य एमाले राखेको छ। त्यस्तै घोषणापत्रमा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट प्रतिवर्ष 3 लाख परिवारलाई आय आर्जन मार्फत खाद्य सुरक्षा प्रदान गर्ने, मेक इन नेपाल अभियान सञ्चालन गर्ने, सबैका लागि काम र नियमित कमाइको सुनिश्चितता गर्ने, पूर्ण साक्षर देश र उद्यमशील शिक्षित युवाको नीति कार्यान्वयन गर्ने उल्लेख छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा गरिएको लाइभ डिबेटमा ओलीले 2074को चुनावपछि एमालेको सरकार बनाउन नदिन सुरुमै गम्भीर षड्यन्त्र भएको धारणा राखेका थिए। त्यस्तै उनले केही पार्टी र नेताले एमाले नेतृत्व सरकारको विरोध गरे पनि विश्वले प्रशंसा गरेको दावी गरे। एमालेको घोषणापत्र जनता छक्क्याउने नभई देश विकासको मार्गचित्र भएको उनको भनाइ थियो।
हामीसँगै चुनाव लडेको अर्को पार्टीसँग मिलेर सरकार बनाउनु पर्थ्यो। घोषणापत्र हामीले संयुक्त रूपमा जारी गरेका थियौँ। संयुक्त घोषणापत्र भनेको हामी यस घोषणापत्रलाई कार्यान्वयन गर्छौँ भनेर। तर मङ्सिर 21 गते अन्तिम चुनाव हो र त्यसपछि सरकार बन्न नदिने षड्यन्त्र यति गम्भीर ढङ्गले सुरुदेखि चल्यो। चुनाव एमालेसँग मिलेर लड्ने, तर भित्रभित्रै अर्कै षड्यन्त्र गरेर अरूसँग मिलेर सरकार बनाउन खोज्ने प्रयास स्वरूप फागुन 3 गतेसम्म सरकार बन्न दिएन। अर्को बहादुर भवन अथवा निर्वाचन आयोगको कार्यालयबाट राष्ट्रपति भवन महाराजगञ्ज पैदल हिँड्दा 10 देखि 15 मिनट लाग्ला। त्यतिमा निर्वाचनको परिणाम निर्वाचन आयोगबाट राष्ट्रपति कार्यालयमा आइपुग्न 2.5 महिना जति लाग्यो। निर्वाचन आयोगले परिणाम नै पठाएन, विभिन्न हत्तो थापेर। यो एउटा पक्ष चाहिँ म स्पष्ट गर्न चाहन्छु, नेकपा एमालेसँग बहुमत थिएन। अर्को कुरा, त्यो बहुमत हामीले अर्को पार्टीसँग मिलेर एकीकरण गरेर जुन बहुमत पुर्यायौँ त्यो ढालेको नेकपा एमाले होइन, एमाले संस्थागत रूपमा पनि होइन र एमाले अध्यक्षको हिसाबले वा तत्कालीन प्रधानमन्त्रीको हिसाबले मैले पनि होइन। सबैलाई थाहा छ कसले हरदम विकास निर्माणका, जनताका सेवाका कामहरू गर्न हरदम व्यवधान कसले खडा गर्यो त्यो सबैलाई थाहा छ। अर्कोतिर को मुद्दा हाल्न गयो, को राष्ट्रपति कहाँ गयो, को प्रधानमन्त्रीलाई गलत ढङ्गले अपदस्थ गराउन कुद्यो, को पार्टी अध्यक्षलाई सडकबाट साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्न पुग्यो, यी सबै कुरा त सबैले देखाएको छ नि। हामीले शिक्षा क्षेत्रमा जुन अभियान चलायौँ र जुन सफलता हासिल गऱ्यौँ त्यसलाई विश्व शिक्षा सङ्गठन युनेस्कोले हामीलाई समर्थन गर्यो, प्रशंसा गर्यो त्यसले कि नेपालको एउटा उदाहरणीय छ अहिले प्राप्त भइरहेको सफलता भनेर। यहाँ त विरोध गर्नु थियो केही पार्टीहरूलाई, केही व्यक्तिहरूलाई, केही नेताहरूलाई, आफ्ना सटरहरू बन्द हुने भए, कारोबार नचल्ने भयो, व्यापार नचल्ने भयो, झुटको खेती ओइलाउने भयो, सुक्खा खडेरी पर्ने भयो भनेर एमालेको विरोध गर्नु बेग्लै कुरा हो।
तर विश्वले नेकपा एमालेको नेतृत्वमा हासिल भएका उपलब्धिहरूको प्रशंसा गरेको छ र त्यो प्रशंसा आगामी 5 वर्षमा हामी अझ फरक नपर्ने गरी त्यसलाई स्थापित गर्ने गरी विकासको एक पाइलो, नेपाल चाहिँ साँच्चै एक पाइलो अल्पविकसितबाट विकासशील देशमा उन्नति गर्यो है भन्ने सबै प्यारामिटरहरू हामी पुरा गर्नेछौँ। मङ्सिर 4 एमाले सरकार, त्यो हाम्रो विश्वास हो, किनभने नेपाली जनताले अहिलेसम्म राजनीतिक पार्टीहरूलाई हेरेका छन्, राजनीतिक पार्टीहरूका भिजनहरू देखेका छन्, पोलिसी देखेका छन्, कमिटमेन्ट देखेका छन्, यो सबै देखेका छन्। त्यसर्थ मङ्सिर 4 एमाले सरकार यो अवश्य हुन्छ नै। त्यो भएपछि हामी के गर्छौँ त भन्दा भनिदिने कुरा मात्रै होइन, ग्यारेन्टी। नेपाल राष्ट्र ब्याङ्कले नोटमा लेखेका हुन्छ, यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कले रु यति तुरन्त भुक्तानी दिनेछ।
त्यस्तै एमाले सबैलाई बिजुली बत्ती विद्युतबाटै देशको उन्नति गर्ने लक्ष्यसहित सबै परिवारलाई गृहस्थ उपभोगका निम्ति वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिट विद्युत निशुल्क उपलब्ध गराइने उल्लेख गरेको छ भने व्यवस्थित सहर, स्वच्छ र हरियाली बस्तीको अवधारणा कार्यान्वयन गर्ने, सरल सहज सार्वजनिक सेवाको प्रबन्ध गर्ने, प्रतिव्यक्ति आय दोब्बर गर्ने एमाले जनाएको छ। त्यस्तै ताजा जनादेशका लागि जनताका बीचमा जाने विषयलाई प्रतिगमन र असंवैधानिक एवं असंसदीय तरिकाबाट परमादेश मार्फत सरकार बनाउनलाई अग्रगमनको जनविरोधी भाष्य निर्माण गर्ने कुप्रयास गरिएको तथा गठबन्धनका नाममा राजनीतिलाई असाध्यै विकृत, नीतिविहीन र सत्ता स्वार्थको बन्दी बनाइएको एमालेको घोषणापत्रमा उल्लेख छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई सशक्त ढङ्गले खारेज गर्ने निर्णय गरेको छ। पार्टीको नवौं महाधिवेशनको निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेकपाले आगामी निर्वाचनलाई सशक्त ढङ्गले खारेज गर्ने र यसका लागि देशव्यापी चुनावी भण्डाफोर गर्ने जनाएको हो। त्यस्तै निर्वाचनमा भाग नलिन जनताहरूलाई अपिल गर्ने निर्णय गर्दै नेकपाले प्रचारात्मक कार्यक्रममा राज्यले दमन गरे उचित प्रतिरोध गर्ने निर्णय गरिएको पनि स्थायी कमिटी सदस्य सन्तोष बुढामगरले जानकारी दिए। संसदीय चुनाव खारेजी अभियानलाई सहयोग पुग्ने गरी सांस्कृतिक अभियान सञ्चालन गर्ने पनि निर्णय भएको उनले बताएका छन्। बैठकले 29 सदस्यीय पोलिट ब्युरो र 6 सदस्यीय स्थायी समितिको पनि निर्वाचन गरेको बुढामगरले जानकारी दिए।
पार्टीको केन्द्रीय समितिले 29 सदस्यीय पोलिट ब्युरो र 6 सदस्यीय स्थायी समितिको निर्वाचन गर्यो। त्यसैगरी केन्द्रीय समितिको प्रवक्तामा स्थायी समिति सदस्य कमरेड प्रकाण्डलाई नियुक्त गर्यो। 3. दलाल पुँजीवादी तथा सरकारद्वारा आयोजित मङ्सिर 4 गतेको सङ्घ र प्रदेश सभा सदस्यको निर्वाचनलाई सशक्त प्रकारले खारेज गर्ने निर्णय गर्यो। खारेज अभियान प्रभावकारी बनाउन देशव्यापी रूपले चुनावको भण्डाफोर, वालिङ, पर्चा वितरण, जुलुस सभाहरूको व्यापक रूपले आयोजना गर्ने, साथै जनतालाई लुटेराहरूको चुनावमा भाग नलिन अपिल गर्ने निर्णय लिएको छ। प्रचारात्मक कार्यक्रममा राज्यले दमन गरेमा उचित प्रतिरोध गर्ने पनि निर्णय गरिएको छ।
पत्रकार सम्मेलनमा नेकपाका प्रवक्ता प्रकाण्डले आफूहरूको सङ्घर्ष सरकारसँग भएको सहमति कार्यान्वयन गराउनका लागि दबाब दिन भएको बताए। मङ्गलबार नै आफूहरूले प्रधानमन्त्रीसँग भेटेर सहमति कार्यान्वयनको अवस्थाका बारेमा जानकारी लिएको उनको भनाइ थियो। प्रधानमन्त्री देउवाले माग सम्बोधन गर्न आफू सकारात्मक रहेकाले छिट्टै पूरा गर्ने आश्वासन दिएको प्रवक्ता प्रकाण्डले जानकारी दिए।
कार्यान्वयनकै निम्ति यो सङ्घर्ष हो भन्दा पनि हुन्छ अहिलेको सङ्घर्ष। एक दोस्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रा विरुद्ध जुन षड्यन्त्र भयो, हाम्रा विरुद्ध भनेको नेपाली जनताको मुद्दाका विरुद्ध र यो राष्ट्रको मुद्दाका विरुद्ध जुन षड्यन्त्र भयो, त्यो षड्यन्त्रका विरुद्ध शान्तिपूर्ण सङ्घर्ष हो भनेर बुझ्दा पनि हुन्छ। अर्को तेस्रो कुरा के छ भन्दाखेरि मैले अघि भने आज बिहान मात्रै प्रधानमन्त्रीसँग मेरो कुरा भएको छ र हामीले भने तपाईँहरूले यो बिचमा अस्ति चाहिँ क्याबिनेटले दुई पार्टीको बिचमा सहमति भएर क्याबिनेटले समेत डिसिजन गरिसकेका विषयलाई तपाईँले कहाँ पुर्याउनु भयो भन्ने मेरो आज जिज्ञासा थियो। त्यस्ता प्रशासनिक काम त अगाडि बढेकै देखियो, तर जहाँसम्म कतिपय कानुनी चाहिँ तपाईँको जटिलताको कुरा जो छ त्यो कुराको बारेमा आज फेरि के भएको छ भन्नुहुन्छ भने म जसरी पनि यसलाई लागू गर्छु भन्ने प्रतिबद्धता फेरि उहाँले व्यक्त गर्नुभएको छ आज बिहान मात्रै। तर यद्यपि अलिकति चुनाव यताउताले उहाँलाई पनि हामीलाई डिस्टर्ब गरिरहेछ भन्ने थियो। उहाँ आफै पनि भोलि म चुनावको उता पश्चिम कार्यक्रममा जाँदैछु, त्यहाँ जाँदा अलिकति बढी टाइम लाग्ने देखिन्छ मेरो, यो बिचमा क्याबिनेट बसाल्न पनि अलिकति गाह्रो छ, हामी कोसिस गर्छौँ भन्ने भएको छ हैन। त्यस कारणले मैले तपाईँलाई के भनौँला भन्दाखेरि यो लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा राजनैतिक दृष्टिले अराजकता र आतङ्क मचाउने तत्त्वहरूलाई साइजमा ल्याउनको निम्ति शान्तिपूर्ण चाहिँ तपाईँको सङ्घर्ष हो भनेर बुझ्दा सही हुन्छ।
साथै बैठकले नेकपा नेता बिरजङको मृत्युबारे अध्ययन गर्न पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय पनि गरिएको छ। राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र नेपालले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको समानुपातिक सूचीमा अपाङ्ग, पिछडिएका वर्ग, दलित, महिला र सीमान्तकृत समुदायलाई सहभागी नगराएकोमा आपत्ति जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर निर्वाचनको समानुपातिक सूचीमा सहभागी नगराएकोमा सर्वोच्च अदालतमा रिट दर्ता गर्ने जानकारी दिइएको हो। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र नेपालका अध्यक्ष नीलकण्ठ पौडेलले आगामी निर्वाचनका लागि समानुपातिक सूचीमा अपाङ्ग, पिछडिएका वर्ग, दलित, महिला लगायतलाई सहभागिता नगराएको बताए। समानुपातिक सूचीमा अपाङ्ग तथा महिलाहरूको सहभागिता कम रहेको उनको दावी छ। उनले सो विषयमा सर्वोच्च अदालतमा मुद्दा हाल्ने तयारी गरिरहेको जानकारी दिए। अपाङ्ग तथा असहायहरूलाई पाखा लगाएर प्रतिनिधि सभाको निर्वाचन गर्न लागि भन्दै उनले आपत्ति जनाए।
हामीले लामो समयबाट उठाउँदै आएको, हामीले संविधान निर्माण गर्दा गऱ्यौँ, अब 19 दिने आन्दोलन पनि हामीले नेतृत्व गऱ्यौँ, तर कहीँ न कहीँ न रूपमा अपाङ्ग भएका व्यक्तिहरू, तेस्रो लिङ्गी, सीमान्तकृत वर्ग जसको लागि बनेको थियो यो संविधान, र त्यो हामीलाई नै पाखा लगाएर अहिले यो जुन अहिले हुन गइरहेको निर्वाचन, यो प्रतिनिधि सभाको चुनाव, यो एउटा विधानसभा पनि हो, विधानसभाको चुनाव भनौँ, यहाँबाट विधानहरू संविधानहरू फेरबदल हुन्छन्, सरकार बन्छन्। यति ठुलो पर्व हो यो संविधान, के अरे यो चुनाव आउँदो यो आसन्न चुनाव, यो चुनावमा हामीलाई नै सहभागी नगराइकन निर्वाचन आयोगमा क्लस्टर बनाएर अपाङ्गता भएका व्यक्ति अनिवार्य राख्न पर्ने भनेर सर्वोच्च अदालतले समेत 2078 साल के अरे 68 सालमा निर्वाचन आयोगलाई अन्तरिम आदेश जारी गरेको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गराउनै पर्ने बाध्यकारी अवस्था छ, तर पनि उहाँहरूले चाहिँ सहभागी नगराएको हुँदाखेरि हामीले ध्यानाकर्षण गराउनको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ।
साथै काठमाडौँ 2बाट उम्मेदवारी दिएकी भगवती ढकालले स्वास्थ्य, शिक्षा, रोजगार र देशको भौगोलिक विकासको लागि आफूले उम्मेदवारी दिएको स्पष्ट पारेकी थिइन्। भारत सरकारले आसन्न निर्वाचनका लागि नेपाल सरकारलाई उपहार स्वरूप 200वटा सवारी साधन प्रदान गरेको छ। मंगलबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले अर्थमन्त्री जनार्दन शर्मालाई भारत सरकारको तर्फबाट 200वटा सवारी साधन उपहार स्वरूप हस्तान्तरण गरेका हुन्। हस्तान्तरण गरिएका सवारी साधनले नेपालका विभिन्न संस्थालाई आसन्न निर्वाचनका लागि आवश्यक प्रबन्धलाई थप व्यवस्थित गर्न सघाउ पुग्ने भारतीय दूतावासले जनाएको छ। सवारी साधन हस्तान्तरण कार्यक्रममा अर्थमन्त्री शर्माले सवारी साधन लगायत विकास साझेदारीको रूपमा नेपाललाई निरन्तर सहयोग गरेकोमा भारत सरकारलाई धन्यवाद दिएका छन्। उनले निर्वाचनले लोकतन्त्रलाई सुदृढका साथै आर्थिक सामाजिक रूपान्तरणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने समेत बताएका छन्।
विभिन्न शिक्षाहरू सहित हामी दोस्रो निर्वाचनमा जाँदैछौँ। यसले हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्नमा आर्थिक सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ नेपाल सरकारले। यसै क्रममा नेपाल सरकारको आग्रहमा भारत सरकारले हामीलाई 200 गाडी उपहार स्वरूप उपलब्ध गराएको छ। यसको लागि म नेपाल सरकारको तर्फबाट महामहिम राजदूत मार्फत भारत सरकारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। यी गाडीहरूलाई निर्वाचन प्रयोजनका लागि सुरक्षा निकायहरू, निर्वाचन आयोग लगायतले उपयोग गर्ने गरी हामीले अनुरोध गरेका थियौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर यसलाई छिटो छरितो उपलब्ध गराउनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा महामहिम राजदूतजीलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
त्यस्तै भारतीय राजदूत नवीन श्रीवास्तवले भारतको सहयोगले नेपालको चुनावी कार्यक्रममा सहयोग पुग्ने विश्वास व्यक्त गरे। आगामी दिनमा पनि नेपाललाई भारतको निरन्तर सहयोग रहने उनको भनाइ थियो।
मैं इस अवसर पे हार्दिक बधाई देना चाहूँगा नेपाल सरकार को, अर्थ मंत्रालय और गृह मंत्रालय को कि जिस तरह से वे तैयारी कर रहे हैं आने वाले चुनावों के बारे में। और हमें ये उम्मीद है कि ये जो व्हीकल्स आज दिए जा रहे हैं, इनसे आपके चुनावी कार्यकाल, चुनावी जो कार्यक्रम है उसमें जो अरेंजमेंट्स करी जा रही हैं उसमें सहायता मिलेगी। भारत सरकार और भारत कई वर्षों से इलेक्शंस के लिए व्हीकल्स देता रहा है। आज तक करीबन हम 2400 व्हीकल्स दे चुके हैं नेपाल सरकार को, जिसमें से करीब 2000 नेपाली सिक्योरिटी फोर्सेस के लिए हैं और 400 इलेक्शन कमीशन के लिए लिए गए हैं। और हमारी उम्मीद यही रहेगी कि आगले वाले चुनाव सक्सेसफुली होल्ड हो सकेंगे, एफिशिएंटली होंगे और ये जो हमारे भारत और नेपाल की जो सौहार्दपूर्ण और मैत्रीपूर्ण रिश्ते हैं, आज का व्हीकल हैंडओवर सेरेमनी भी उसी का एक अंग है, उसी को रिफ्लेक्ट करता है। तो अंत में मैं अपनी शुभकामनाएं देना चाहूँगा।
नेपाल सरकारको अनुरोधमा उपलब्ध गराइएका सवारी साधन चुनावको दौरान प्रयोग गरिनेछ, जसमध्ये 120वटा सुरक्षा निकायले र बाँकी 80वटा निर्वाचन आयोगले प्रयोग गर्ने दूतावासले जनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई झण्डै 2000वटा र नेपाली सेना र निर्वाचन आयोगलाई 400वटा गरी हालसम्म भारतले नेपाललाई निर्वाचनको समयमा 2400 भन्दा बढी सवारी साधन उपहार स्वरूप प्रदान गरिसकेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 29 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर गरिएको 619 PCR परीक्षणका क्रममा 29 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 15 जनामा एन्टिजेन परीक्षणका क्रममा भने कसैमा पनि कोरोना संक्रमण पुष्टि नभएको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण मंगलबार कसैको पनि मृत्यु भएको छैन भने थप 23 संक्रमित निको भएका छन्। हाल नेपालमा 528 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। राजधानीमा जारी पीएम कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा मंगलबार प्रदेश 1 र विभागीय टोली एपीएफ क्लबले जित हासिल गरेको छ। आज किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा बागमती प्रदेशलाई 69 रनले हराउँदै प्रदेश 1ले पहिलो जित निकालेको हो। प्रदेश 1ले दिएको 305 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको बागमतीले 45 ओभर 5 बलमा अल आउट हुँदै 235 रन मात्र बनाउन सक्यो। बागमतीका लागि नन्दन यादवले 43 रन बनाए, इशान पाण्डेले 35 रन बनाउँदा कप्तान ज्ञानेन्द्र मल्लले 27 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 49 ओभर 5 बलमा अल आउट हुँदै 304 रन बनाएको थियो। प्रदेश 1 का लागि अङ्कित सुवेदीले 110 रनको शतकीय इनिङ खेले। उनले 134 बलमा 12 चौका र 1 छक्का प्रहार गरे। कप्तान सिद्धान्त लोहनीले 72 रनको अर्धशतकीय इनिङ खेले। यस जितसँगै समूह बीमा प्रदेश 1ले 2 खेलमा 2 अङ्क जोडेको छ। प्रदेश 1 दोस्रो स्थानमा रहेको छ। बागमती प्रदेशको यो लगातार दोस्रो हार हो। त्यस्तै मुलपानी क्रिकेट मैदानमा आजै भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशलाई 10 विकेटले हराउँदै एपीएफले लगातार दोस्रो जित निकालेको छ। सुदूरपश्चिमले दिएको 68 रनको लक्ष्य एपीएफले 11 ओभर 2 बलमा बिना विकेटको क्षतिमा पूरा गर्यो। एपीएफको जितमा ओपनर आसिफ शेखले अभिजित 42 रन जोडे। अर्का ओपनर प्रदीप ऐरी 25 रनमा अभिजित रहे। त्यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 27 ओभरमा अल आउट हुँदै 67 रन मात्र बनाएको थियो। मैदान ओसिलो भएपछि ढिला खेल सुरु हुँदा खेल 43 ओभरमा झारिएको थियो। यस जितसँगै एपीएफले 2 खेलमा 4 अङ्क जोडेको छ। एपीएफ समूह 1 को शीर्ष स्थानमा उक्लिएको छ। सुदूरपश्चिमको यो लगातार दोस्रो हार हो। कार्तिक 26 गतेसम्म चल्ने प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। थप समाचारका लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।